सम्पूर्ण दर्शकवृन्दहरू, हामी तपाईहरुलाई स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। तपाईहरुलाई कस्तो छ, आरामै हुनुहुन्छ होला भन्ने हामी आशा गर्दछौँ। आज फेरि हाम्रो यो भलाकुसारी कार्यक्रममा एउटा भिडियो लिएर हामी प्रस्तुत भइसकेका छौँ र विभिन्न समयमा विभिन्न प्रकारका साक्षीहरू हामी लिएर आइरहेका छौँ र आज पनि हामीले बीचमा एउटा अतिथि तपाईहरुको बीचमा लिएर आएका छौँ र अहिले हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। तपाईलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले आफ्नो छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रेनु लामा हो। मेरो स्थायी ठेगाना चाहिँ काभ्रे पलाञ्चोक जिल्ला, महाभारत गाउँपालिका, वार्ड नम्बर 3 हो।
अनि तपाईँ चाहिँ आज आफ्नो साक्षी दिनुहुन्छ हैन, गवाही दिने भन्ने कुरो गर्नुभएको छ। तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भन्नुभएको छ हैन। तपाईँले येशूलाई हैन कहिले र कसरी हैन विश्वास गर्नुभयो, अथवा येशूलाई चिन्नुभन्दा अगाडि तपाईँको जीवन चाहिँ कस्तो थियो र कुन तरिकाले चाहिँ येशूलाई विश्वास गर्नुभयो?
ठ्याक्कै मैले विश्वास गरेको साल चाहिँ ठ्याक्कै त मलाई याद भएन, तर मैले विश्वास गरेको 15-20 वर्ष भयो। मैले प्रभु येशूलाई कसरी पाएँ भन्दाखेरि
साथीको माध्यमबाट अथवा आफ्नै कारणले कुन तरिकाले चाहिँ येशूको बारेमा त कसरी सुन्नुभयो?
येशूको बारेमा त मैले पहिला त सुनेको थिएन। मेरो साथीसँग जब हामी काठमाडौँ आयौँ, काठमाडौँ आउनुपर्ने पनि एउटा एकदम जटिल अवस्था थियो। हाम्रो गाउँमा चाहिँ एउटा माओवादीको एउटा जनयुद्धको समयमा अलिकति हामीलाई गाउँमा बस्नु गाह्रो थियो। त्यही बेला चाहिँ हामी काठमाडौँ आउँदाखेरि येशूको बारेमा सुन्यौँ र हामीले खासै येशूको बारेमा सुन्यो, थाहा त थिएन येशू ख्रीष्टलाई विश्वास गर्दा के हुन्छ, किन गर्नुपर्छ भन्ने कुरा थाहा त थिएन। तरै पनि हामी चाहिँ हेर्नुको लागि भनेर मण्डली गयौँ। अनि विश्वास पनि त्यत्तिकै त्यत्तिकै ल साथीहरूले जाउँ भनेको तालमै हामीले चर्चमा गयौँ, ग्रहण गऱ्यौँ। ग्रहण पनि के हो भन्ने कुरा पनि त्यति थाहा थिएन। जब ग्रहण गरिसकेपछि चाहिँ मण्डलीबाट चाहिँ हामीलाई एउटा बप्तिस्मा क्लास जस्तै फलोअपहरूको क्लास यस्तोबाट चाहिँ हामीले येशू ख्रीष्टलाई विश्वास गर्दा के हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी येशू ख्रीष्ट को हुनुहुँदो रहेछ भन्ने कुरा बुझ्दै गयौँ। अनि
भनेपछि तपाईँको त्यति बेला गाउँमा माओवादी जनयुद्ध भएको कारण तपाईँलाई के गाउँमा बस्न गाह्रो भयो अथवा के भएर तपाईँ गाउँ छोड्नुभयो?
त्यो बेला हामीलाई गाउँमा बस्न एकदम गाह्रो थियो।
के तपाईँ पनि माओवादी जनयुद्धमा लाग्नुभएको हो?
जनयुद्धमा लागेको त होइन, तर त्यो बेलामा कस्तो अवस्था थियो भनेदेखि एकदम युद्धमा जान नसक्ने बुढाबुढी र बालबच्चा बाहेक घर बस्न पाउँदैन थियो। अलिकति जवान, अलिकति हिँड्नु सक्नेहरू चाहिँ उनीहरूसँग जानु पर्थ्यो जनयुद्धको लागि, उनीहरूलाई सहयोगको लागि। अनि नगयो भने अलि अप्ठ्यारो, अलि धम्कीहरू दिन्थ्यो। अनि त्यही भएर हामीले चाहिँ जनयुद्धमा जानुभन्दा बरु सहर गएर केही काम गर्छु भन्ने निर्णय गरेर हामी सहर आएको। अनि त्यही क्रममा चाहिँ हामीले प्रभुलाई पाउने अवसर पायौँ।
ए
र
भनेपछि तपाईँ चाहिँ माओवादी जनयुद्धको कारण गाउँ छोड्नुपर्ने अवस्था आयो अनि गाउँ छोडेर तपाईँ सहर आउँदाखेरि चाहिँ साथीहरूले तपाईँलाई चर्चमा लगे अथवा त्यस कारणले तपाईँले त्यस घटनाबाट चाहिँ येशूलाई चिन्न पुग्नुभयो।
हजुर, येशूलाई चिन्दाखेरि हामीले येशू प्रभुको बारेमा सबै कुरा बुझेर चाहिँ येशूलाई विश्वास गरेको होइन कि जब चर्च गएर पछि उहाँहरूले फलोअप गर्न थाल्नुभयो, उहाँहरू हामी जहाँ बस्थ्यौँ त्यहाँ आएर उहाँले सिकाउन थाल्नुभयो। अनि त्यहाँबाट चाहिँ हामीले येशूमा विश्वास गर्नु चाहिँ अनन्त जीवन छ, बाटो सत्य जीवन चाहिँ उहाँ मात्रै हुनुहुँदो रहेछ, सृष्टिकर्ता चाहिँ उहाँ नै हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ हामीले मान्नुपर्छ, पुज्नुपर्छ, उहाँमा विश्वास राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पछि सिक्दै गएपछि बुझ्यौँ।
अनि तपाईँले त्यो बुझिसकेपछि होइन, अब तपाईँ चाहिँ अब चर्च आउनुभयो, कति कुराहरू बुझ्नुभयो, त्यो बुझ्दै जाँदा होइन अनि तपाईँको जीवनमा येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि र चिनिसकेपछिमा के फरक पाउनुभयो, के भिन्नता पाउनुभयो?
धेरै भिन्नता।
धेरै भिन्नता पायौँ। येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि चाहिँ म एकदम सोच्थ्यो मानिस कसरी र उत्पन्न भयो, कसरी जन्म भयो र मान्छेको मृत्यु किन हुन्छ, मृत्यु पछिको जीवन के हुन्छ भन्ने कुरा म एकदम सोच्थ्यो। तर कसैलाई भन्न पनि सक्दैन थियो, सोध्नु पनि सक्दैन थियो, तर आफै चाहिँ सोच्थ्यो मेरो। र जब येशू प्रभुमा विश्वास गरिसकेपछि म त्यो प्रश्नको उत्तरहरू, मान्छे कसरी र जन्म भयो र मान्छेको मृत्यु पछिको जीवन के हो भन्ने कुरा चाहिँ जब येशू ख्रीष्टलाई पायो तब मैले स्पष्ट रूपमा थाहा पाएँ कि हामीले चाहिँ साँचो येशूलाई पाइसकेपछि हाम्रो अनन्तको जीवन छ, हाम्रो मृत्युपछि पनि हाम्रो अनन्त जीवन छ भन्ने कुरा चाहिँ थाहा पायौँ।
अनि तपाईँले येशूलाई विश्वास त गर्नुभयो, विश्वास गरेपछि तपाईँलाई के त्यस्तो समस्या, चुनौतीहरू, सतावटहरू केही आए कि परिवारबाट, साथीभाइहरूबाट अथवा कुनै त्यस्तो केही चुनौती, समस्या कतिको सामना गर्नुभयो?
चुनौती त मैले त्यही बेला चाहिँ त्यति धेरै सामना गर्नु परेन, त्यति सतावटहरू भोग्नु परेन। अलिकति परिवारमा बुवा आमाले चाहिँ भन्नुहुन्थ्यो भोग्नु परेन, तर केही समयपछि म विश्वास गरेर, मेरो विश्वास गरेपछिको जिन्दगीमा मैले यस्तो धेरै सतावटहरू भोग्नु परेन, त्यति गाह्रो थिएन मसँग। जब विश्वास गरेर 10-11 वर्षपछि चाहिँ मैले धेरै सतावटहरू भोग्यो, धेरै दुःखहरू पायो। त्यसपछिबाट चाहिँ झन् मैले प्रभुसँग नजिकबाट प्रभुलाई चिन्ने मौका पायो।
भन्नाले विश्वास गरेको 10-12 वर्षपछि तपाईँले धेरै दुःख सतावट भोग्नुभयो भन्नुभयो, के खालको सतावट दुःख भोग्नुभयो?
के खालको भन्दा पनि मलाई अलिकति भन्नु चाहिँ अप्ठ्यारो नै छ, किनभने जब मैले विवाह गरेँ, विवाह गरेपछि चाहिँ मेरो जीवनमा सतावट नै सतावट। मैले येशू प्रभुलाई पाएर चाहिँ मैले त्यति सतावट, त्यति दुःख भोगेको थिएन। र जब मैले विवाह गरेँ, विवाह पछिबाट चाहिँ मैले यतिसम्म सतावट पाएँ कि मेरो जीवनमा त्यो हाँसो भन्ने कुरा चाहिँ के हो भन्ने कुरा नै मैले बिर्स्यो। अनि जब मेरो बच्चा बच्ची भयो, बच्चा बच्ची भएर पछि कहिलेकाहीँ बच्चा बच्चीको रियाक्सनहरू, उनीहरूको हावभावहरूले म कहिलेकाहीँ हाँस्थ्यो। अनि मैले के गर्दैछु भने आफू हाँस्दाखेरि म आफै तर्सिन्थ्यो। त्यस्तो अवस्थामा पनि पुगेँ म। अनि मैले यो पछि चाहिँ धेरै सतावटहरू, धेरै दुःख, धेरै कष्टहरू भोगेँ।
भनेपछि तपाईँले अब के कसले परिवारबाट आयो कि या बाहिर सतावट केले दुःख दियो त?
यो सतावट कतै बाहिरबाट होइन, मेरो आफ्नै परिवार, मेरो श्रीमानबाट। र यति धेरै सतावट कि
के चर्च गयो विश्वास गर्यो भनेर हो कि या अन्य कुनै कारणले?
चर्च गयो भनेर चाहिँ होइन कि म चर्च जानु हजुर,
जुन चाहिँ परिवारिक समस्या भनौँ न, यो श्रीमान श्रीमतीको बिचको समस्या, शङ्का उपशङ्का धेरै कारणले गर्दाखेरि
धेरै यस्तो अप्ठ्यारो शब्दहरू छ कि उहाँको अगाडि चाहिँ उहाँ चाहिँ यति ठुलो रिसमा हुनुहुन्थ्यो कि जतिखेर पनि रिस, जतिखेर पनि एकदम म त चर्च गएको मान्छे, म एउटा क्रिस्चियन, पुरानो क्रिस्चियन हो, मैले चाहिँ यस्तो नराम्रो शब्दहरू बोल्नु हुँदैन, हामी क्रिस्चियनले नराम्रो व्यवहार गर्नु हुँदैन भन्ने कुराहरू सिकेको थिएँ। र उहाँले चाहिँ उहाँको मुखमा चाहिँ जहिले अपशब्दहरू, एकदम नराम्रो व्यवहारहरू, यति उहाँको गाली यति नमिठो गाली, यति तितो गाली कि उहाँको त्यो शब्दहरू सुन्दाखेरि म यो सोसल मिडियाको अगाडि चाहिँ म त्यो शब्दहरू प्रयोग गर्न चाहन्न।
गालीहरू, जे होस् गाली अलिकति त्यस्तै नराम्रो गाली गर्ने।
गाली यदि भन्नु नमिल्ने शब्दहरू यस्तो नराम्रोसँग गाली गर्नुहुन्थ्यो कि त्यो गाली सुन्दाखेरि त यो कपालहरू सबै झऱ्यो र मान्छे पनि लारक लुरुक भएर ढल्यो, रिङ्गाटो लागेर ढल्यो। यस्तो यस्तो त्यो भोग्नेलाई मात्रै, त्यो सुन्नेलाई मात्रै थाहा छ त्यो शब्दहरू सुन्दा के हुन्छ भन्ने कुरा। अनि त्यस्तोहरू उहाँले त्यस्तो व्यवहार गर्नुहुन्थ्यो र उहाँले त्यहाँ कसैले सुन्दैन पनि थियो, त्यहाँ मोबाइल छुने चान्सहरू हुँदैन थियो, मोबाइलतिर हेर्नु हुँदैन थियो, ढोकातिर हेर्नु हुँदैन थियो। ढोकातिर हेर्नु थाल्यो भने त्यसमै पिट्नुहुन्थ्यो, मोबाइल हेऱ्यो भने त्यसमै पिट्नुहुन्थ्यो, कसलाई फोन गर्ने, मोबाइल किन चलाउने भनेर झन् पिट्नुहुन्थ्यो। अनि ढोकातिर हेऱ्यो भने चाहिँ अब भाग्ने मन छ हो, भाग्नु कोसिस गर्दैछ हो भनेर पिट्नुहुन्थ्यो। उहाँ चाहिँ अलिकति यसो हेर्दाखेरि कहिलेकाहीँ नर्मलै हुन्थ्यो, कहिलेकाहीँ चाहिँ यो नर्मल होइन जस्तो व्यवहार गर्नुहुन्थ्यो। अनि त्यसो गर्दाखेरि त्यसो राति त्यसो गरेकोदेखि त्यो खाना पनि पाउँदैन थियो, सुत्नु पनि पाउँदैन थियो। अनि बिहान उठ्ने बेला बिहान उज्यालो हुँदाखेरि खाना पनि छैन, निन्द्रा पनि छैन। त्यसको कारणले पिटाइको कारणले यो फेसहरू सबै सुन्निरहेको हुन्थ्यो। यो फेसहरू चाहिँ बिहान नचिन्ने अवस्थामा हुन्थ्यो। अनि मान्छे पनि खाना छैन, निन्द्रा छैन, कुटाइको कारण बिहान उठ्दा बिरामी जस्तो हुन्थ्यो, ड्युटी जानु पर्थ्यो। यति दुःख भोगेँ कि, यति दुःख भोगेँ कि अनि त्यसरी जान्थ्यो। अनि त्यस्तै जिन्दगी चल्दै गए। अब मेरो घरभित्र मेरो शरीरमा नपरेको चिज भनेको एउटा टिभी बाहेक सबै चिज घरभित्र जति चिज हुन्छ दिदीबहिनीहरूलाई थाहा छ, किचनमा के के सामान चलाइन्छ, हाम्रो बेडरुमहरूमा के के सामान हुन्छ, त्यो हरेक सामान उसले उठाउनु सक्ने जति सामान चाहिँ उसले उठाएर मेरो शरीरमाथि नपरेको चाहिँ कुनै चिज हुँदैन थियो मेरो घरमा। त्यो सबै सामानहरू चाहिँ मेरो शरीरमाथि परिसकेको थियो। अनि मेरो यो टाउकोमा एउटा कपाल पनि थिएन होला, घाइते नभएको, चोट नलागेको एउटा कपाल पनि छैन होला। अनि मेरो फेसमा कतै पनि निलडाम नभएको ठाउँ छैन, मेरो शरीरमा निलडाम नभएको कुनै पनि ठाउँ थिएन। त्यस्तो अवस्था भोगेँ मैले।
त्यसै हुनुभयो भनौँ न।
हजुर, बेहोस अवस्थामा रहेछ। अनि 3-4 मिनट चाहिँ म त्यस्तो अवस्थामा थिएँ। अनि 3-4 मिनटपछि चाहिँ होसमा आएको रहेछ म। होसमा आउने बित्तिकै पनि हामीले त्यो अरूले बुझेको जुन नर्मल मान्छेले बोल्ने शब्दहरू चाहिँ हामीले बुझ्दैन रहेछ। आवाज चाहिँ सुन्दो रहेछ तर बुझ्दैन रहेछ। अनि के भन्यो के भन्यो बुझ्दैन रहेछ। अनि 3-4 मिनट पछिको होसमा आउँदाखेरि मैले त्यो मान्छेहरू देख्यो, आवाजहरू सुन्यो, तर त्यो शब्दहरू बुझेन। झन्डै 25-30 सेकेन्ड पछि ठ्याक्क म निन्द्राबाट बिउजेको जस्तो भयो। त्यो बेलामा चाहिँ के हुँदो रहेछ, पुरा शरीर चाहिँ पुरै मेरो शरीर चाहिँ आइस जमेको छ जस्तो त्यस्तो फिल हुँदो रहेछ। त्यस्तो फिल चाहिँ त्यस्तै 4-5 सेकेन्ड मात्रै हुँदो रहेछ, धेरै टाइम हुँदैन रहेछ होसमा आउने बेलामा चाहिँ। अनि 4-5 सेकेन्ड चाहिँ मेरो शरीर पुरै आइस जस्तो चिसो छ त्यस्तो फिल हुँदो रहेछ। 4-5 सेकेन्ड मात्रै त्यस्तो भइसकेपछि चाहिँ त्यो आइसहरू चाहिँ पुरा सिसा फुटेर झुरुम्म भुइँमा खसेको जस्तो फिल हुँदो रहेछ। झरामझिरिम्म त्यो सिसा फुटेर भुइँमा झरेको जस्तो फिल हुँदाखेरि चाहिँ ठ्याक्क होसमा आउँदो रहेछ। अनि त्यसपछि अरूको आवाजहरू पनि बुझ्दो रहेछ त्यसपछिबाट। अनि त्यसपछि त्यो आवाज बुझ्दाखेरि चाहिँ अनि मैले जब होसमा आयो अनि त्यो आवाज बुझेँ। अनि म जब छतमाथि थियो त्यो बेला चाहिँ मेरो छोराछोरी आफ्नै तालमा खेलिरहेको मैले हेर्दा आनन्द देख्थ्यो। तर जब म होसमा आयो तब त्यो बेला मेरो बच्चाहरू रुँदै चिच्याउँदै कराउँदै रहेछ। अनि हामी होसमा हुँदा र बेहोसमा हुँदा यति फरक हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यति अनुभव गरेको छु। अनि मलाई चाहिँ मृत्युदेखि एकदमै डर लाग्थ्यो। मान्छे मर्दाखेरि मान्छे कति गाह्रो हुन्छ होला, कति दुख्छ होला, त्यस्तो एक्सिडेन्ट भएको मान्छेहरू देख्दाखेरि यो एक्सिडेन्ट भएको यो घाउहरू यो मान्छेलाई कति गाह्रो भएको होला भनेर म पहिला एकदम सोच्थेँ, एकदम डराउँथ्यो। तर म यस्तो अवस्थामा 3 चोटि प्रत्यक्ष मैले 3 चोटि यस्तो अवस्था भोगेँ। अनि त्यसपछिबाट मलाई थाहा भयो कि अबदेखि मलाई मर्नुमा चाहिँ डर छैन, किनभने हामी यो शरीरमा सास भइन्जेल आत्मा भइन्जेल रहेछ दुख्ने भनेको चाहिँ, अनि त्यसपछि दुख्दैन रहेछ। अनि अहिले मलाई मृत्युदेखि डर लाग्दैन। त्यही माथि त मलाई चाहिँ प्रभु येशूले अनन्त जीवन दिनुभएको छ भन्ने कुरामा म ढुक्क छु। त्यही कारणले पनि मलाई डर छैन मर्नुको लागि, र दुखाइ पीडाइ हुन्छ भन्ने कुराको पनि अहिले मलाई डर छैन। अनि यस्तै यस्तै धेरै यस्तो अवस्था त 1-2 हप्ता 1-2 महिना होइन, मैले ठ्याक्क 15 वर्ष यो अवस्थाभित्र म गुज्र्यो।
भनेपछि त लामो समयसम्म तपाईँ चाहिँ पारिवारिक समस्यामा गुज्रनु भएछ।
हजुर। अनि यो 14-15 वर्षको अवधि चाहिँ मैले यो दुःख भोगेँ। मलाई के डर थियो भने सायद विवाहित परिवारमा यस्तै हुन्छ होला, एउटा श्रीमतीले सहनुपर्छ होला भन्ने चाहिँ मलाई मेरो सोचाइ थियो। सहनुपर्छ, सबैलाई यस्तै होला भन्ने म बोल्न सक्दैन थियो। मैले मेरो आफ्नो माइतीहरूलाई भन्नु सक्दैन थियो, अनि घर परिवारलाई भन्नु सक्दैन थियो। घर परिवारलाई भनौँ भने उसकै आफ्नो छोरा आफ्नै दाजुभाइलाई सपोर्ट नगरी मलाई सपोर्ट गर्छ भन्ने कुरा मलाई विश्वास थिएन। अनि त्यसपछि माइततिर भनौँ भने मेरो आफ्नै खुसीले विवाह गरेको। अनि त्यसकारण
जे होस् तपाईँले विवाह चाहिँ के आफै भागेर गर्नुभयो के हो?
विवाह चाहिँ यस्तो गरेर गरेँ, उनीहरूलाई चाहिँ विवाह हतार हतार गर्नु परेको कारणले।
अनि तपाईँ विश्वासी मान्छे विश्वास छोडेर जानुभयो अनि उसँग जानुभयो हो?
हजुर। अनि के भयो भनेदेखि मलाई क्रिस्चियन भएर आफ्नो खुसीले बिहा गर्नु हुँदैन भन्ने कुरा थाहा थियो। र पनि बाध्यता कस्तो भयो भने उहाँको दिदी आउनुभएको थियो क्यानाडाबाट। त्यो बेलामा दिदी भएको बेलामै विवाह गर्नुपर्छ भनेर चाहिँ उहाँले हतार गर्नुभयो। अनि दिदीहरूले पनि त्यस्तै भन्नुभयो, हामी भाइको बिहा चाहिँ हामी हुँदै गरेर राख्ने भन्ने एउटा प्रेसर थियो। अनि मैले पनि के सोचेँ भने क्रिस्चियन भएपछि त हुन्छ हुन्छ होला, त हुँदैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि आखिर क्रिस्चियन त हो, क्रिस्चियन भइ त सक्यो भन्ने हिसाबले मैले आफ्नो पास्टर अगुवाहरूसँग सल्लाह नलिकन मेरो दाइसँग गयो। मेरो दाइको मण्डलीमा गएर मेरो दाइको उपस्थितिमा, मेरो दाइकै पास्टर अगुवाहरूको उपस्थितिमा मैले विवाह गरेँ।
जे होस् विश्वासी तरिकाले बिहा गर्नुभयो?
हजुर, विवाह चाहिँ पवित्र नै विवाह नै गर्यो, पास्टरको हातबाट नै गरेँ विवाह चाहिँ। तर पनि मलाई के दोषी भयो भनेदेखि मैले विवाहपछि मैले विश्वास गरेर पनि नभोगेको सतावट दुःखहरू चाहिँ जब विवाह गरेँ त्यहाँदेखि मैले भोगेँ। परमेश्वरको आज्ञा त हामीले पालन गर्नुपर्छ नै पर्छ। त्यसको साथसाथै हाम्रो मण्डलीको पास्टर अगुवा भनेको चाहिँ परमेश्वरले अभिषेक गरेर छुट्याएर राख्नुभएको अभिषिक्त व्यक्तिहरूको आज्ञा पालन गर्नु चाहिँ हामी एकदमै जरुरी रहेछ भन्ने कुरा मैले त्यहाँबाट सिकेर म हरेक जवान जवानीलाई देख्छु अहिले चाहिँ। अनि हरेक जवान जवानीहरूलाई मैले मेरो छेउमा भएकोहरूलाई म सम्झाउँछु, हेर्नु तपाईँ एउटा जवान अवस्थामा हुनुहुन्छ, जस्तो सुकै परिस्थिति हाम्रो परिस्थिति आइपर्दाखेरि ए हुन्छ भइहाल्छ भन्ने कुरा हाम्रो सोच हुन्छ, तर पनि परमेश्वरको आज्ञा चाहिँ हामीले मान्नुपर्छ नै। त्यसको साथसाथै हाम्रो मण्डलीमा परमेश्वरले अभिषेक गरेर राखिदिनु भएको पास्टर अगुवाहरूको आज्ञा चाहिँ हामीले एकदमै पालना गर्नुपर्छ भन्ने मेरो छेउमा भएको हरेक जवान जवानीहरूलाई म भन्ने गर्छु। म जुनसुकै म पहिलोचोटि भेटेको भए पनि मसँग प्रत्यक्ष भेटेको जवान जवानीहरूलाई चाहिँ म यो कुरा भन्ने नै गर्छु जहिले पनि। किनभने मैले जुन दुःखहरू भोगेँ, मैले पछि के अनुभव गरेँ भने मेरो परमेश्वरको आज्ञा, मैले पास्टर अगुवाको आज्ञा नमान्नु नै मेरो परमेश्वरको आज्ञा नमान्नु हो। मैले मेरो परमेश्वर र मेरो पास्टर अगुवाहरूको आज्ञा तोडेको कारण चाहिँ म आज यो दुःख भोग्दैछु भन्ने कुरा चाहिँ मैले एकदमै अनुभव गरेँ। अनि म हरेक जवान जवान मैले भेट्ने जति जवान जवानले म भन्छु, मेरो छोरा, मेरो पनि छोरा एउटा छोरी एउटा छ, म उनीहरूलाई पनि बार बार भन्छु। म हरेक दिन बिहान मेरो समय हुँदैन, ड्युटी हुन्छ, बेलुकाको समयमा म छोराछोरीलाई साथमा राखेर हामी छोटो सङ्गति गर्छौँ, आराधना प्रार्थना अनि छोटो सङ्गति, छोटो परमेश्वरको वचन अध्ययन अनि छोराछोरीलाई सिकाउने काम म प्रत्येक दिन गर्छु। अनि मेरो छोरी होस्टेलमा बस्छ, अनि होस्टेलमा हुँदा पनि म उसलाई फोनमा हरेक सन्डे चाहिँ उसँग कुरा गर्ने मौका पाउँछ त्यहाँ स्कुलको नियमअनुसार। त्यो म फर्स्टमै भन्छु, हेर परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई चाहिँ जहिले पनि खोजी गर्नुपर्छ है। परमेश्वरको राज्य र परमेश्वरको धार्मिकतालाई खोज्नेहरूलाई चाहिँ कुनै कुराको अभाव हुँदैन, चाहे अस्वास्थ्यपनमा होस् चाहे अभावमा होस्, हरेक कुरामा छोरी तिमीले गर्नुपर्छ भनेर म उसलाई एकदमै उत्साह दिइरहेको हुन्छु। मैले जस्तो दुःख भोग्नु नपरोस् भनेर विशेष गरेर म छोरी मान्छेलाई छोरीहरूलाई भन्न चाहन्छु। अनि मैले यति दुःख भोगेँ कि मैले क्रिस्चियन भएर त्यति दुःख कहिले पनि त्यस्तो सतावट भोगेको थिएन। मैले विवाहपछि यस्तो सतावट भोगेँ कि मैले अनुभव गरेँ कि हामी जवानहरूले चाहिँ परमेश्वरको आज्ञा र विशेष गरेर यो याद गर्नुपर्ने रहेछ कि हाम्रो मण्डलीमा हुनुभएको पास्टर अगुवा चाहिँ ए मेरो लेभलकै हो, मेरो उमेरको हो नभन्नुहोस्। तपाईँभन्दा अलिकति एजुकेसनमा कम होला, अलिकति तपाईँभन्दा उमेरमा कम होला, तर पनि मण्डलीमा हुनुभएको पास्टर चाहिँ हामीभन्दा सानो उमेरको भए पनि हाम्रोभन्दा थोरै पढाइ भएको हुनसक्छ कुनैकोमा, र पनि ए ऊ चाहिँ मभन्दा कम पढेको, मभन्दा सानो उमेरको भन्नु हुँदैन रहेछ। अनि मैले यति दुःख भोगेँ कि त्यो अहिले सबै शब्दमा भन्न सक्दिनँ।
ए भनेपछि अब अहिले चाहिँ कस्तो छ त? तपाईँले त्यत्रो बिहा गरेर परिवारिक समस्याको कारण 15-10 वर्ष चाहिँ तपाईँले दुःख भोग्नुभयो होइन?
हजुर हजुर।
अहिले चाहिँ के छ, समस्या छैन होला नि अहिले त?
अहिले चाहिँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। जब म यस्तै दुःख भोग्दै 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 गएँ, धेरै यस्तो दुःख भोग्दै गर्दै गएँ, यति दर्दनाक थियो कि त्यो हरेक रात हरेक दिन, कुनै दिन कहिलेकाहीँ होइन, हरेक दिन हरेक रात मैले राम्रो शब्द सुन्ने भनेको मेरो घरमा पाहुना हुँदा मात्रै हो। मेरो घरमा जबसम्म पाहुना हुन्छ तबसम्म मात्रै मैले राम्रो शब्द सुन्ने हो, राम्रो व्यवहार भोग्ने हो। त्यसपछिबाट जब मेरो घरबाट पाहुना निस्किन्छ त्यसपछिबाट मैले कहिले राम्रो शब्द राम्रो व्यवहार कहिले पनि सुन्नु पाउँदैन थियो, देख्नु पाउँदैन थियो। त्यस्तै हुँदै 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 जाँदाखेरि हाम्रो देशमा अथवा विश्वव्यापी यो कोरोनाको महामारी चल्यो। अनि त्यो कोरोना महामारी चल्यो, लकडाउन भयो। त्यसपछि त्योभन्दा अगाडि नै मेरो प्रार्थना के थियो भने जब मैले मेरो गल्तीको कारण मैले यो दुःख भोग्दैछु भन्ने कुरा जब मलाई अनुभव भयो, त्यहाँदेखि मेरो प्रार्थना चाहिँ दुई शब्द मात्रै हुन्थ्यो। मैले के प्रार्थना गर्थेँ भने, प्रभु म जुन मण्डलीमा जन्मेको थियो म त्यही मण्डलीमा जाने अवसर एकचोटि दिनुहोस् प्रभु भन्थेँ। अनि जबसम्म म जन्मेको मण्डलीमा म सङ्गति गर्न जानु पाउँदैन तबसम्म यो शरीरबाट मेरो प्राण आत्मा ननिकाल्नुहोस् है प्रभु, म त्यो दुईवटा मात्रै प्रार्थना गर्थेँ। अनि मैले गल्ती गरेको हो, म त्यही मण्डलीको त्यही सङ्गतिमा जानुपर्छ, म त्यही मण्डलीमा गएर पश्चाताप नगरीसम्म मेरो शरीरबाट चाहिँ मेरो सास ननिकाल्नुहोस् है प्रभु, म त्यो मात्रै प्रार्थना गर्थ्यो। लकडाउन भयो। अनि लकडाउन खुलेपछि म दिदी एकजना दिदीसँग सम्पर्क भयो त्यो लकडाउनभित्रै। मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु यति महान हुनुहुन्छ कि हाम्रो हरेक प्रार्थनाहरू सुन्नुहुने। उहाँसँग म अनलाइनमा सम्पर्क भयो। अनि उहाँसँग मैले रिक्वेस्ट गरेँ, दिदी र सङ्गति गर्ने मन छ, म पाउँछ कि पाउँदैन, मलाई मेरो लागि कुनै अवसर छ कि छैन भन्दाखेरि, आऊ तिम्रो लागि छ, खुल्ला छ, ढोका खुल्ला छ, तिमी आउन सक्छ भन्नुभयो। त्यसपछि म त्यहाँ मण्डलीमा फेरि गयो, म सेवा सङ्गतिमा संलग्न भएँ। अनि मेरो पास्टर, मेरो सम्पूर्ण पास्टरहरूलाई म धन्यवाद दिन चाहन्छु कि मलाई स्वीकार्नुभयो अनि मलाई यो अवसर दिनुभयो। म एकदमै धन्यवादी छु, म धन्यवाद दिन चाहन्छु। अनि मैले गरेको गल्तीहरू पनि म स्वीकारिसकेँ, अझै पनि म स्वीकार्छु, किनभने मैले आज्ञा तोडेको हो, मैले आज्ञा मानेन, अनि त्यसकारण मैले धेरै दुःखहरू भोगेँ। अहिले चाहिँ म पछिल्लो समय सङ्गति आएपछि मेरो पहिलो आशिष भनेको मेरो यो कपाल झरेर मेरो यो टाउको खाली भइसकेको थियो। जब म सङ्गति आउन थाल्यो तब मेरो यो कपाल उम्रियो, मैले पहिलाको भन्दा धेरै राम्रो भएको छ कपाल। अनि मेरो यो शरीरहरू चाहिँ मेरो आधी शरीर मरिसकेको फिल भएको थियो, मेरो शरीर साँच्चै मरिछ भन्ने त्यस्तो फिल हुन्थ्यो। मेरो टाउको कहिले तात्दैन थियो, मेरो हात खुट्टा कहिले तात्दैन थियो। म सङ्गतिमा जोइन भएपछि साँचो पश्चाताप गरेपछि मेरो कपाल उम्रियो, त्यसपछि मेरो टाउको हात खुट्टाहरू तात्न थाल्यो। अनि त्यसपछि मेरो परिवारमा अहिले म स्वतन्त्र मण्डली जान्छु, हरेक स्याटरडे म सङ्गतिमा जान्छु, मलाई कुनै समस्या छैन। मेरो त्यस्तो दुःख दिने श्रीमान अहिले मलाई जे भने पनि मान्नुहुन्छ, जे गर्छु भन्दा पनि गर्नु दिनुहुन्छ।
जब म साँचो पश्चाताप गरेर मेरो मण्डलीमा म गएँ, त्यहाँदेखि त्यसो गरेर 1 रुपियाँ पनि खोज्ने व्यक्तिले अहिले मलाई उहाँले नै विभिन्न महँगो महँगो गिफ्टहरू दिनुहुन्छ। मेरो हातमा भएको पैसा 1 रुपियाँ पनि खोज्ने मान्छे अहिले उहाँ आफैले दिनुहुन्छ। अनि अहिले छोराछोरीलाई पनि स्वतन्त्र मण्डली जाने अवसरहरू दिनुभएको छ। जाऊ, तिमीहरू जानु मन लाग्छ जाऊ, मबाट केही पनि समस्या हुँदैन भनेर मलाई छोराछोरीलाई खुलस्त भन्नुहुन्छ उहाँले। अनि प्रभुको आशिष चाहिँ यस्तो छ कि मेरो एउटा काम गरेको एउटा तलब नै हातमा नपर्ने मान्छे प्रभुले यसरी र जुटाउनु भयो कि यति आशिष दिनुभयो कि प्रभुले, म त्यो अहिले भन्नु गर्नु पनि सक्दैन। मलाई पैसादेखि लिएर लुगाफाटादेखि लिएर म क्वालिटी ब्रान्डेड लुगा कहिले पनि किन्दैन थियो। जब म पश्चाताप गरेर मण्डली सङ्गतिमा राम्रोसँग जान थाल्यो, त्यहाँदेखि ब्रान्डेड लुगाहरू, पैसा, सुनहरूदेखि लिएर हरेक चिज चाहिँ प्रभुले मलाई जुटाइदिनु भयो। अनि म अहिले यति यस्तो थोक चाहियो प्रभु भनेर म कहिले पनि म प्रभुसँग जिद्दी गर्दैन। प्रभुलाई भन्छु, म त स्वर्ग र पृथ्वीको मालिकको छोरी हो नि, मलाई के कुरा थाहा छ, मेरो पितालाई थाहा छ नि। मलाई आवश्यक पर्नुभन्दा अगाडि मेरो पितालाई थाहा छ भन्ने कुरा म विश्वास गर्छु। अनि म स्वास्थ्यको लागि चाहिँ म एकदमै भन्छु, प्रभु मलाई यो दिनुहोस् त्यो दिनुहोस् चाहिँ भन्दिनँ म, तर स्वास्थ्य चाहिँ दिनुपर्छ है प्रभु भन्छु म। प्रभुले यसरी दिनुहुन्छ। अनि म जहिले पनि मेरो दिनको केही नै मैले नपढे पनि मत्ती 6:33 चाहिँ म दिनमा एकचोटि भए पनि म पढ्छु, म घोषणा गर्छु। त्यहाँ के लेखेको छ भने परमेश्वरको राज्य र धार्मिकतालाई पहिले खोजी गर, त्यसपछि सबै थोक तिमीलाई थपिनेछ। यति मिठो छ कि यो शब्द, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, सबै थोक थपिनेछ भनेर त्यहाँ लेखेको त्यो शब्द यति मिठो लाग्छ कि एक दुई थोक मात्रै होइन, सबै थोक भनेको छ त्यहाँ।
हुन्छ, तपाईँले हाम्रो बिचमा यसरी आफ्नो साक्षी अथवा आफ्नो जीवनको उतार चढाव भोगाइलाई हाम्रो बिचमा राख्नुभयो। हामी यो समयको लागि तपाईँलाई धन्यवाद भन्छौँ।
धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद, मेरो यो छोटो गवाईलाई भन्ने अवसर दिनुभएको लागि धेरै धेरै धन्यवाद।
हुन्छ दर्शकवृन्द, हामी आज रेनु लामा तामाङको जीवनको उतार चढावको बारेमा केही छोटो कुराकानी हामीले सुन्यौँ। अवश्य पनि तपाईँहरू पनि आफ्नो जीवनको भोगाईसँग सायद मेल खान सक्छ र पक्कै पनि आशिषित हुनुहुनेछ। यो गवाई सुनेर उत्साह मिल्नेछ भन्ने हाम्रो अपेक्षा छ र फेरि हामी अर्को समयमा अरू भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी आजको अतिथि रेनु लामा र म दुवै तर्फबाट जय मसीह,
धन्यवाद, जय मसीह सबैजनालाई।
जय मसीह तथा नमस्ते, बाई बाई।